हेलो हेलो दर्शक नमस्कार, जय नेपाल, जय देश, जय मानव सेवा। सम्पूर्ण चेलीबेटीहरूलाई म एकदम रेस्पेक्ट गर्छु र सम्पूर्ण चेलीहरूलाई फेरि पनि दशमलव जोडी नमस्कार छ र एकदम सम्मानको साथ छातीमा हात राखेर चेलीबेटीलाई रेस्पेक्ट गर्न सिक्नुहोस् सबै दाजुभाइहरूले। म यो भन्न चाहन्छु कि आज फेरि बलात्कारको केसमा हाम्रो एउटा जहाँ कि टेली सिरियलमा जताततै देखिन्छ उहाँलाई पनि फेरि बलात्कारको केसमा पक्राउ पर्यो भन्ने एउटा जानकारी आयो। र म के भन्न चाहन्छु भने सबै चेलीबेटीहरूलाई मेरो रेस्पेक्ट छ, सबै छोरी चेलीहरूलाई मेरो रेस्पेक्ट छ र जति बेला बलात्कार हुन्छ त्यति बेला आएर तपाईँहरूले मुद्दा दायर गर्नुहोला। म सबैलाई यही भन्न चाहन्छु, किनकि मन मिल्दाखेरि सबैजना रमाएर बस्नुहुन्छ, सबैजना रमाएर खुसी भएर हिँड्नुहुन्छ। जब मन मिल्न छोड्छ तब आएर वर्षौँपछि आएर बलात्कारको मुद्दामा तपाईँहरूले केस उजुरी दिनुहुन्छ। यो बिल्कुल ठिक होइन। एकदम सबै चेलीहरूलाई मैले एकदम जानकारी गराएको छु। यहाँ त कस्तो छ भने अहिले जुन वर्षौँपछि आएर तपाईँहरूले बलात्कारको मुद्दा दिनुहुन्छ, यहाँ बलात्कार भन्ने शब्दलाई पनि बलात्कार भइसक्यो। यो राम्रो होइन, किनकि बलात्कार भन्ने शब्दलाई पनि अब हटाउनु पर्ने स्थिति आइसक्यो। जहाँ कि आजसम्म बलात्कार कस्तोलाई भनिन्छ, जहाँ कि निर्मला पन्तले ज्यान गुमाइन् त्यो बलात्कारको केसमा, बलात्कार गरेर पापीले मारेर फालिदियो। जहाँ कि इनिसा विक्का जस्ता त्यस्ता छोरी चेलीहरू धेरै छन्, बलात्कार परेर मृत्यु भएर आजसम्म उनीहरूले न्याय पाएका छैनन्। अब त यस्तो लाग्न थाल्यो कि छोरा मान्छे पनि धेरै सचेत रहनुहोला र सबैजना सचेत रहनुहोला। यो होइन कि कसैको जिन्दगीमा खेलवाड नगर्नुहोला भन्न पनि चाहन्छु। हर कसैको जिन्दगीमा खेलवाड गरेर मैले तिमीलाई माया गर्छु यो गर्छु भनेर तपाईँहरूले यसरी हिँडेर तपाईँले गर्नुहुन्छ भने यो बिल्कुल बन्द गर्नुहोला भन्न पनि चाहन्छु। र बलात्कारको केस जति बेला तपाईँलाई बलात्कार हुन्छ, प्लिज मेरो दिदी बहिनी मेरो छोरी जति बेला तपाईँलाई बलात्कारको अट्याक हुन्छ तब त्यति बेला तपाईँहरूले उजुरी गर्नुहोला। यदि त्यति बेला उजुरी गर्दाखेरि कुनै पनि सरकारी निकायहरूले कुनै पनि प्रहरी प्रशासनले लिन मानेछन् भने त्यसको लागि लड्नको लागि हामी पनि छौँ तयार। तर यो बलात्कार पछि आएर बलात्कार भयो, मलाई फल्नाले बलात्कार गर्यो भनेर प्लिज यो कुराहरूलाई बन्द गरिदिनु होला र सरकारी निकायहरूले पनि प्रहरी प्रशासनहरूले पनि राम्रोसँगले छानबिन गरिदिनु होला। र किनभने यस्तै यस्तै हो भने भोलि गएर जुन बलात्कार भएर मरेका छन्, मारेका छन्, तिनको न्याय पाउनु पनि गाह्रो हुने भयो र जसलाई बलात्कार परेको छ तिनले पनि आएर भन्नलाई गाह्रो हुने भयो।